अब निस्किने हो, हामी निस्किने तयारी हो।
रेडी भइसक्यो होइन, अब जाने बाहिर। अब जिप
नास्ता गरेर जाने हो कि हिँड्ने हो?
के खाएर जाउँ न त होइन बिहानमा। ओहो ल मजा आयो, 2 रात बसेको ठाउँमा यार। मिनिमल, एकदमै मिनिमल। देश अनुसारको भेष कपाल गुनाको केस भने जस्तै भयो यहाँनिर आएर होइन। तर पनि रमाइलो छ जिन्दगी, लाइफ is beautiful.
के भन्नुभएको अरे भर्खरै भन्नु त जनता जानु
यहाँ भर्खर चल्लाहरूले फोहोरहरू खाँदै थियो, खिच्न पाएको भए चाहिँ गजब हुन्थ्यो।
या।
रोटी खाएर, मतलब रोटी खाएर जाने भनेर कुरेर बसिरहेको छु मैले त। माथि गाउँपालिकामा खासै अलि खाने व्यवस्था छैन रे, त्यही भएर हाम्रो भाउजूले बनाउँदै हुनुहुन्छ अनि कुरेर बसेको छौँ। तर अब खासमा एक्चुअल हामीले न्युज पढेको चाहिँ साइपालको हो, साइपाल गाउँपालिकाको।
साइपाल त अहिले जाने स्थिति नै छैन रहेछ। हामीले चाहिँ यहाँ आएर साइपाल जानको लागि पनि बुझेका थियौँ, तर त्यहाँ चाहिँ हिउँ पुरै घुँडासम्म हिउँ नै छ अरे, जानलाई बाटो 3-4 दिन हिँडेर जानुपर्छ अरे, अनि सामानहरू त्यो लिएर जानुपर्छ।
त्यहाँ माथि 3-4 दिन लाग्छ रे यहाँबाट हिँडेर गाडी जाने सम्भावना नै छैन। त्यसैले गर्दा अब माथि पुगिसकेपछि गाउँपालिकामा गएर अब अध्यक्षज्यूसँग सल्लाह गरिसकेपछि मात्र अगाडि के गर्ने भन्ने निदो हुन्छ। हामीसँग ब्ल्याङ्केट चाहिँ आइसकेको छ, जाम हेर्नलाई लाग्यौँ है त हामी। Bye bye. ए होइन, बाई बाई होइन, आउनु भन्ने, जाम सँगै। शुभ नाम के पर्यो दाइ?
मेरो जया सार्की।
ए अनि यो कति वर्ष भयो गाडी चलाउन लाग्नु भएको यहाँ?
मलाई अहिले गाडी चलाउन 26 वर्ष भइसक्यो।
26 वर्ष भइसक्यो यहीँ बाटोमा?
यही बाटो होइन, म इन्डियामा थिएँ होइन,
ए इन्डियामा? ए
23 वर्ष इन्डिया चलाएँ, लगभग 4 वर्ष अब एक महिना यहीँ हुन लाग्यो।
ए
हुन्छ त उस्तैले अब तपाईँ त्यही ठाउँमा होइन, उस दिनमा यो ठाउँमै हाँसे जस्तो देखिन्छ, मुस्कुराए जस्तो देखिन्छ होइन।
है है ए हे
यो अहिले अँधारो जस्तो देखिन्छ भने उही दिनमा यो ठाउँ उसैले खुसी भए जस्तो देखिन्छ होइन।
आहा, चैथलीको बेलामा।
यो एरिया त अब लगभग राम्रै छ भनौँ सर अहिले।
हामीलाई यो खासमा यो सुरु भएको चाहिँ त्यही न्युज सुनेर हो कि 4जना एकाएक एक महिनामा मर्नुभयो भन्ने खाले कुरा आयो न्युज पढ्दाखेरि।
तर
छाउपडीमै फेरि कोही चिसोले गर्दा, कोही त्यो आगो बाल्दाखेरि त्यो छाउपडीमा त्यो धुवाले गर्दाखेरि होइन।
हुन्छ सर, यतातिर पनि हुन्छ हुन त।
त्यो पनि एउटा
अब अहिले खासै छैन, यता उसरी हाम्रो
यो बबी सरको घर पनि छ अलिकति छाउपट्टिको,
त्यो कार्यक्रम पनि यसरी ल्याएको सर, डिएचएस
धेरैमा उ भइसक्यो अहिले।
त्यस्तो नगर यार।
भन्ने एउटा।
म चाहिँ हाम्रो वडा नम्बर 4 को अध्यक्ष अम्बराज थापा सर हुनुहुन्छ, जसको सहकार्यमा हामी यहाँसम्म आइपुग्यौँ यो ठाउँमा 26 पाथिभरा वडा नम्बर
5 र 4, म 4 को हुँ, तर यो भवन चाहिँ 5 को हो, यो 4 को माथि छ।
ए ए ए ए ए जस एउटै ठाउँमा छ 4 र 5।
एउटै ठाउँमा छ।
ए हजुर, अहिलेलाई यो ब्यागहरू कता राखौँ होला सर?
यहाँ कोठाइ दिइदिन्छौँ अहिले हजुरलाई,
ए हजुर,
चाबी नै हजुरको हातमा दिइदिन्छौँ।
ए हजुर। यहाँनिर यो 4, त्यसपछि अब चाहिँ गाउँपालिकामा जाँदैछौँ हामी होइन। यहाँ चाहिँ चैतको बेलामा आउनुपर्ने रहेछ, चैथली भन्ने मेला लाग्छ होइन। त्यो चाहिँ झन् अघि आउँदाखेरि हाम्रो ड्राइभर दाइले पनि भन्दै हुनुहुन्थ्यो गाउँ नै हाँसेको जस्तो अनुभव हुन्छ रे। सो अब हेरौँ अगाडि गएर के के हुन्छ।
यस्तै रुख हुन्छ नि, तैको फेदमा काट्ने भयो पाखा र बलि दिने भए।
हजुर, ए बलि दिने
हजुर
खसी बाख्रा
त्यहाँ बलि दिने मात्रै हुन्छ कि अरू केही पनि हुन्छ?
अरू त बलि दिएर त्यति हो, त्यहाँ बलि दिएर त्यो पाखा काट्छन्, फेरि त्यहाँबाट यो कागज लिएर यस्तै रुख लिएर आउँछन्।
तिनटै तिन दिएपछि पछि त्यो जै दिनमा चैतली मेला हुन्छ नि, त्यही दिनमा त्यहाँनिर तिनटै काँक्रोको भेट हुने भयो सँगै।
हजुर, काँक्रोको भेट हुने भयो।
हजुर भेट भएर पछि त्यहाँ एउटा ठुलो मन्दिर छ, त्यहाँ दैमा उ गर्ने भयो, त्यहाँ राख्छन् पछि चैतली पछाडि।
ए ए ए हजुर चाहिँ गाउँपालिकामा कार्यरत कि वडामा?
ओडामा सर, कासा कासा कासा
वडामा के पदमा? ए हजुरको शुभ नाम?
वीरेन्द्र बहादुर थापा।
वीरेन्द्र बहादुर थापा।
हजुर।
ए ए आइपुग्यौँ हामी। त्यो माथिको लाइन खप्तड, हाम्रो 26 पाथिभरा गाउँपालिका।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको सूचना।
नमस्कार है हजुर सबैलाई,
नमस्ते नमस्ते।
हामी चाहिँ काठमाडौँबाट आयौँ है। ए माथि कुमारी ब्याङ्क पनि रहेछ त्यहाँ। बझाङ।
छाउपडी प्रथामा चाहिँ अझै पनि हामी जति बुझेकाबाट पनि यो छाउपडी प्रथा, बुझेकाबाट पनि यो छाउपडी प्रथालाई अझै पनि हामीले चाहिँ यसलाई न्यूनीकरण गर्न सकेको छैनौँ। बुझेको मान्छेले पनि बुझ पचाए जस्तो काम गरे जस्तो मलाई फिल हुन्छ। किनभने अब हामी हुन त एउटा अब देवताको संस्कारलाई भने देवताले पनि अब त्यो त नभन्नुपर्ने हो होइन होइन, तर तैपनि अब त्यस्तो किसिमको एउटा सिचुएसन अवस्था छ।
त्यही त।
अब कतिपयमा आइमाईहरू चाहिँ भनौँ न, धेरै जसोका आइमाईहरूका अब त्यो बाजुरा त दुईवटा केस सुनेको थिएँ मैले। अब बच्चा चाहिँ नि अब स्यालले खायो, आमा दिशा गर्दाखेरि पिसाब गर्दाखेरि म त स्यालले लगेर गयो भन्ने कुराहरू, अब बलात्कृतका कुराहरू त अब छोडिदिउँ। त्यसैले यो कुराहरूलाई गर्नको लागि त भनौँ न स्वयं आफू घरबाट तयार हुनुपर्छ जस्तो लाग्छ कि हामीले भाषण दिनुभन्दा, समाजमा समारोह गराउनुभन्दा पनि स्वयं घरबाट हामीले चेन्ज भएर आउनुपर्छ। स्वयं आफूबाट बदलियो भने मात्रै समाज बदलिन्छ। आफूबाट हामी बदल्न चाहँदैनौँ, अरूलाई मात्र भाषण सिकाउन र कुरा गर्न मात्र खप्पिछौँ भने त्यसको कुनै चेन्ज आउटपुट इनपुट केही पनि निस्किँदैन। शिक्षितै व्यक्ति, साक्षर भएकै व्यक्तिबाट बिग्रिरहेको छ कि यो। अब भनौँ न, हामी जब जस्तो यहाँबाट टिचर सरहरू हुनुहुन्छ, यहाँ चाहिँ क्लासमा पढाउनुहुन्छ, हामी अब जस्तो हेल्थ एजुकेसनका क्लासहरू दुनियाँ लिन्छौँ, अनि अब भोलि यस्ता किसिमका एक्टिभिटीहरू अब सडक नाटकदेखि दुनियाँ ड्रामा देखाउँछौँ, तर आफूबाट परिवर्तन भएन भने त्यो देखाएर मात्रै के हुन्छ भने पहिला आफूबाट स्वयं चेन्ज हुन सक्नु पर्यो कि।
पहिलाको जमानामा भए त भनौँ अब यस्तो सेनिटरी प्याडहरू आएको थिएन होइन, अब हजुर आफै पनि स्वास्थ्यको विभाग हेर्दै हुनुहुन्थ्यो, त्यस कारणले ल एउटा सफा सुग्घर राख्नको लागि त्यो मानसिकता राख्नु केही हदसम्म सत्तामा स्वाभाविक हो भन्ठान्नुपर्छ। तर अब अहिले यो जमानामा त तपाईँको सेनिटरी प्याडदेखि लिएर भनौँ न अब नुहाइधुवाइ गर्ने पनि राम्रो ठाउँ अझ होइन, सेफ ठाउँ घरभित्रै बनाउने पनि होइन, यताउति यो भएको बेलामा चाहिँ अब त्यसको न्यूनीकरण पनि अझै हुन त भइरहेको होला पहिलाको हिसाबले, तर पनि अझै पनि त्यो भइरहनु चाहिँ अब त्यसमा चाहिँ यो अब हजुरले भने जस्तै साक्षर जनताकै अझै शिक्षित वर्गबाटै नै यसलाई झन् माथि प्रोत्साहन गरिरहेको जस्तो भइरहेको छ, त्यो चाहिँ किन भएको होला जस्तो लाग्छ तपाईँलाई?
किनभने त्यो अब हाम्रो एउटा देव देवताहरू मान्दैनन् भन्ने जुन एउटा रूढिवादी हाम्रो जो सोच छ त्यही कारण हो, अरू केही पनि छैन जस्तो लाग्छ मलाई।
अब यसलाई न्यूनीकरण गर्न सकिएला कि यो यस्तै रहला त पछिसम्म?
होइन, अब न्यूनीकरण त गर्न सकिन्छ। अब पहिले पनि अब जस्तो
60% लगभग भइसक्यो होला जस्तो लाग्यो।
पहिलेको परिस्थितिमा हामी जस्तो दलित वर्ग आयो भने हाम्रो यो ठाउँमा पहिलेको हजुरबाभन्दा अझै हजुरबाको पालामा 5 चोटि छिटा हालेर चाहिँ नि भित्र जाने चलन थियो भनौँ न।
हजुर थियो,
अहिले हामी अँगालोमा लिएर पनि खान्छौँ खाना, होइन?
खान्छ,
मान्छे जातले ठुलो हुँदैन, व्यवहारले ठुलो हुन्छ, कामले ठुलो हुन्छ।
हुँदैन एकदमै, हजुर।
अब त्यो परिस्थिति त अहिले छैन, तापनि अझै पनि छ यो समाजमा, यो कुरीति छ, यो संस्कार छ, होइन न।
छड्किने
अब जस्तो म चाहिँ मिन्स भएको टाइममा, मेरो फ्यामिली मिन्स भएको टाइममा म फ्यामिलीसँग म बस्छ भनेर मलाई पनि समाजले पनि ह्याट गर्छ एक्चुअल के।
म बसेँ भने पनि जस्तै आफ्नै श्रीमतीलाई माया गरेर होस्, आफूले सँगै राख्यो भने पनि समाजले अब स्वीकार गर्दैन।
होइन।
स्वीकार गर्दैन होइन। कस्तो मान्छेहरूलाई यार छाउपडीसँग पनि सुत्छ, त्यो सोचेर कुनै यौन व्यवहार गर्ने होइन होइन। तर मतलब अलग बस्यो भने तर उसलाई ठिक ठाउँमा त राख्न सक्नु पर्यो भन्ने कुरा हो कि।
ठिक ठाउँमा त राख्नु।
अब बरु अलिकति हाम्रो यहाँ के छ भने संस्कार अलि हाइजेनिकको पाटोहरू कम भएको छ एउटा कुरो अझै। अब त्यो किनभने पछाडि धुवाँ माखाहरू झिँगाहरू बसिया हुन्छ,
के अध्यक्षले फोन गर्नुभयो तपाईँ?
सधैँ
आमाले चाहिँ नि यसो गरे हुन्छ, भुवाँ झिँगाहरू उठ्या हुन्छ होइन। योलाई अलिकति यो सफाइ गर्ने प्रवृत्तितिर गऱ्यो भने र सफाइ पनि गर्नुपर्छ र सफा भइसकेपछि त्यो आमाले भान्सा बसेर खाँदा पनि केही फरक परेन
उहाँहरूलाई भेट्नलाई माथि गेस्टमा उहाँहरूले
होइन। अब यहाँ चाहिँ अलिकति सरसफाइको पाटोमा हाम्रो आमाहरू यहाँको दिदीबहिनीहरू के गर्छ भने मिन्स भएको 4 दिनपछि मात्र नुहाउँछ।
ए,
4 दिनसम्म केही गर्ने होइन, त्यसले अरूको पानी पनि छुने होइन, आफू अलग जाने, एउटा लोटामा पानी खायो, त्यही लोटाले मुख धोयो, त्यही लोटाले चाक धोयो भने जस्तो हो क्या होइन। उसले अड्जे होस्, उसले चाहिँ नि नुहाइ धुवाइ गर्दैन, 4 दिन पुगेपछि मात्र उसले नुहाउनु पर्छ भन्ने कन्सेप्ट छ।
दिनदिनै नुहाउनु पर्ने हो।
डेली नुहाउँदैन। डेली ननुहाइसकेपछि अब त्यो एक किसिमले त अब त्यसलाई अलग्याउनु स्वाभाविकै देखिन्छ होइन।
हो हो,
एकदमै हो हो।
तर सरसफाइको पाटोतिर अलिकति राम्रो ध्यान दिएर समाजमा पनि उहाँहरूले हामीले घरबाट परिवर्तन भयो भने समाज परिवर्तन हुन्छ। यहाँ जानुपर्छ।
मैले तपाईँको कुरा काटिहालेँ अघि। मैले त्यो भन्दाखेरि त्यो 4-4 दिनसम्म ननुहाउने अथवा त्यो सफा सुग्घरमा ध्यान नदिने चाहिँ त्यसलाई केले असर गर्यो जस्तो, मतलब के मौसमले फरक पार्यो या सुविधा, तातो पानीको सुविधा नभएर या त्यो चेतना नभएर?
अब पहिला कुरो त के भन्छ भने यो भौगोलिक विकटता भन्ने कुरा जस्तो कुरा आयो। यो भौगोलिक विकटता भन्ने जस्तो अब भूगोललाई चेन्ज गर्न त सकिँदैन त होइन।
सकिँदैन, सकिँदैन, हो,
भौगोलिक विकटता भने भूगोललाई चेन्ज गर्न सकिन्छ?
सकिँदैन।
सकिन्न। त्यसैले यो कुरा चाहिँ के भने मेरो विचारमा अझै जनचेतनाको पनि कमी देखिन्छ।
नुहाउनु पर्छ भन्ने अब 4 दिन।
हामीले हाइजेनिकको पाटोलाई अपनाउनु पर्छ अथवा त्यो सेनेटरी प्याड हामीले 20-40 रुपियाँ हालेर युज गर्नुभन्दा पनि अरू टालाहरू पनि प्लाटिनको टालाहरू हालेर पनि हामी युज गर्न सक्छौँ।
हो।
तर उहाँहरूलाई चेतनाको पनि कमी छ जस्तो मलाई लाग्छ कि।
पानी भनेको कहाँबाट ल्याउने हो यहाँ?
पानी धेरै छ हजुर, धेरै लम्बो टाढा।
हाम्रो 6 किलोमिटर टाढाको पानी खाइरहेछौँ हामीले।
यो त गम्भीर विषय हो तपाईँको। भनेपछि हाम्रो यो एरियाको लागि पनि खानेपानीको लागि राम्रै योजना सरकारले तय गर्नै पर्ने देखिन्छ।
एक नम्बरमा खानेपानी र सिँचाइको लागि त यहाँ बडो दुःख छ।
अनिवार्य चेतना छ, चेतना भएर गर्ने के पानी छैन भने जस्तै अब मिन्सो भएको बेलामा पानी छैन भने कसरी नुहाउने, खानालाई पानी हुँदैन, अनि मिन्सोको त्यो सरसफाइ गर्न त बाध्य भयो। त्यही हुनाले मेन समस्या भनेको यहाँ खानेपानीको समस्या। अनि भौगोलिक हिसाबले पनि पहाडी एरिया पऱ्यो, अनि चिसो पनि भयो होइन, अनेक समस्याहरू छन् क्या।
भौगोलिक हिसाबले पनि यो अलि पहाडी एरिया पर्यो। हो हो।
त्यो भएको हुनाले यहाँ चाहिँ त्यो कारणले हुन सक्दैन।
अब बझाङको अवस्थामा 90% चाहिँ नि जो पाठेघरको आमाहरूको समस्या छ। अब यहाँ त यत्रो बाहिर निस्केपछि मात्र ए यिनको त यहाँ हाम्रो बझाङ्गी भाषामा घाँडो भन्छ क्या त्यसलाई, ए बाहिर निस्केपछि ए घाँडो पनि निस्केछ भन्ने किसिमको प्रवृत्तिको कुराहरू छन्।
ए ए
तर त्यहाँनिर आमाहरूको पहिलो डिग्री र दोस्रो डिग्री हेर्ने हो भने 95% चाहिँ नै पाठेघरको समस्या छ आमाहरूलाई। त्यसको पनि डिग्री हुन्छ कि first degree, second degree, third डिग्रीमा न हो बाहिर निस्किने त, फर्स्ट डिग्री र सेकेन्ड डिग्रीमा निस्किन्न।
ए हो
अब त्यो चाहिँ त्यो अवस्था मैले फर्स्ट सेकेन्ड डिग्रीको यहाँ 90% देखाएको छु कि आमाहरूको समस्या। हामीले चाहिँ नि अब स्वास्थ्यबाट गर्ने कुराहरूमा गाउँघरमा पनि स्कुलमा आमा समूहलाई टोल टोलमा गएर सक्रिय पार्नुपर्छ जस्तो लाग्छ नि मलाई। महिला स्वास्थ्य स्वयंसेविका हाम्रो पिलर हो होइन। अब त्यसैले चाहिँ हामीले टोल टोलमा गएर त्यो गर्नुपर्छ भन्ने कुराहरू लाग्छ।
आफै मेरो श्रीमतीले म आफै टाढा मैले भन्दा भन्दै पनि नमानेपछि गर्ने के, त्यसलाई राहत दिनु त मिलेन नि, आफ्नै कमजोरी हो।
हो।
त्यसैले छाउपडीको लागि अहिले उसरी अन्त्य नै होला।
गाउँपालिकाले यो छाउगोठहरू भत्काएको हो आफै?
भत्काउन चाहिँ आफैले चाहिँ भत्काउन त अब त्यस्तो छैन।
ए होइन, किन भन्दाखेरि अब मैले एउटा न्युज पढ्दाखेरि कान्तिपुरमै स्थानीयको गुनासो चाहिँ गाउँपालिकाले हामीलाई खबरै नगरिकन छाउगोठ भत्काइदियो, हामी अलपत्र पऱ्यौँ भन्ने खाले थियो।
छाउपडी गोठ त्यो अब हामीले बाध्य गऱ्यौँ कसैको घर परिवारलाई, हामीले यो हुने हो भने यो गर्ने हो, नत्र तपाईँ सरकारी सेवा सुविधै पाउनुहुन्न भनेर पनि त्यो गऱ्यौँ होइन।
ए हजुर।
अब त्यसैले अब आफैले भत्काए जस्तो पनि भयो भने होला त्यो अब। तर एक दुई ठाउँमा झानै नमिल्ने टोल छन् क्या, एक दुईवटा ठाउँमा हाम्रो देवता पनि त्यहीँ नजिक भएको त्यो एरियामा बस्नै नहुने ठाउँमा होलान्।
ए ए
एउटा पारीको गाउँमा परबाट देखाउला हजुरलाई, एउटा त्यो गाउँमा छ, एउटा जहाँ अघि म उभिरहेको थिएँ नि
ए हजुर हजुर हजुर।
उतै तल जिपमा भेट भएको।
तल तल हजुर, त्यहाँनिर पनि एक 4-6 परिवारले त्यसो गरेको छ जस्तो लाग्यो, तर उहाँहरू त्यही समिति गरेर राखेका छन् अहिले।
ए।
तर छुट्टिएर अलग घर भएको ठाउँ चाहिँ अब हजुर 26 पाथिभेरामा पनि भेटाउनु सक्नुहुन्छ।
ए।